चलचित्र लप्पन छप्पन 2 को धमाधम छायाङ्कन भइरहेको छ। विगत केही दिनदेखि निर्माण युनिटले अस्ट्रेलियामा चलचित्रको छायाङ्कन गरिरहेको छ। चलचित्रलाई मुकुन्द भट्टले निर्देशन गरिरहेका छन्। चलचित्रको छायाङ्कन यस अगाडि युरोपमा गर्ने भन्दै मुख्य कलाकार युरोप पुगेका थिए, तर 11 दिनसम्म कलाकारले बिना काम युरोपमा बसेर फर्किए। चलचित्रको छायाङ्कन युरोपमा हुन सकेन। चलचित्रको छायाङ्कन निर्धारित समयमा नभएपछि नायक दयाहाङ राईले चलचित्रबाट हात झिके। पहिलो सिरिजमा पनि नायक राईको नै मुख्य भूमिका थियो, तर दोस्रो सिरिज छायाङ्कनमा निर्माण पक्षले ढिला सुस्ती गरेपछि दयाले बाहिरिने निर्णय गरेका हुन्। अब भने दयाहाङले गर्ने भनिएको भूमिकामा शक्ति श्रेष्ठ फाइनल भएका छन्। शक्ति नायक शिव श्रेष्ठका छोरा हुन्। उनी अस्ट्रेलियामा नै बस्दै आएका छन्। उसो त शक्तिले चलचित्र एउटा यस्तो प्रेम कहानीबाट यो क्षेत्रमा डेब्यू गरेका हुन्, तर यो चलचित्रको छायाङ्कन नै पूरा हुन सकेको छैन। शक्ति अस्ट्रेलियाबाट नफर्किएपछि यसको छायाङ्कन सुरु हुन नसकेको हो। काठमाडौँको कमल पोखरीमा रहेको कुमारी हल भोलिबाट बन्द हुने भएको छ। कुमारी हल करिब एक महिनाका लागि बन्द हुन लागेको बुझिएको छ। क्यूएफएक्स चेन अन्तर्गतको कुमारी हल दर्शकहरूको उच्च चाप हुने हल हो। कुमारी हल नेपाली चलचित्रको प्रिमियरका लागि पनि विशेष मानिन्छ। नेपाली चलचित्रको सेयर समेत कुमारी हलबाट राम्रो आउने गरेको छ। मर्मतका लागि हल बन्द गर्न लागि हो। हलको टोयलेट र सिटहरू मर्मत गर्ने तयारी गरिएको छ। हल बन्द हुने भएपछि भोलिबाट प्रदर्शनरत चलचित्रको सोज समेत हटाइएको छ। यसले रिलिज भइरहेका केही चलचित्रको व्यापारमा असर पर्ने पक्का छ। नायिका ऋचा शर्माले बिहेको तयारी गरेकी छिन्। केही समयदेखि प्रेममा रहेकी यी सुन्दरीले अब भने बिहे गर्ने तयारी गरेकी हुन्। ऋचाको बिहे मङ्सिरमा हुने बुझिएको छ। यसैबीच ऋचाले पोखरामा आफ्ना निकटका साथीहरूलाई निम्त्याएर ब्याचलर पार्टी दिएकी छिन्। ऋचाले आयोजना गरेको पार्टीमा नायिका प्रियंका कार्की, केकी अधिकारी लगायत पुगेका थिए। पार्टीमा उनीहरूले मस्ती गरेको तस्बिर सार्वजनिक भएको छ। नायिका प्रियंका कार्कीले पनि आफ्नो इन्स्टाग्राममा ऋचाको ब्याचलर पार्टीमा सहभागी भएको उल्लेख गरेकी छिन्। ऋचा केही समयदेखि दिपेक्ष राणाको प्रेममा छिन्। ललितपुरमा रहेको लबिम मलका म्यानेजर समेत रहेका राणासँग ऋचाको प्रेम चर्चा केही समयदेखि चल्दै आएको छ। ऋचा चलचित्र हिजो आजका कुरामा काम गर्दैछिन्। यो सँगै अब उनी बिहेको तयारीमा पनि देखिएकी छिन्। नेपाली चलचित्र क्षेत्रमा राते काइला उपनामले परिचित कलाकार सुनिल थापाको नाम बलिउडमा पनि लोकप्रिय छ। उनले बलिउडमा केही सफल चलचित्रमा काम गरिसकेका छन्। 5 वर्ष अगाडि मात्र उनले नायिका प्रियंका चोपडाको मुख्य भूमिका रहेको चलचित्र मेरी कममा काम गरेका थिए। यसपछि सुनिलले बलिउड चलचित्रमा काम गरेका छैनन्। अब भने उनलाई बलिउड नायक सलमान खानको प्रोडक्सनबाट बन्न लागेको नयाँ चलचित्रबाट अफर आएको छ। क्वाथा नामक चलचित्रमा सुनिलले काम गर्ने चर्चा चलेको छ। यो विषयमा सुनिल भन्छन्, हो, मेरो कुराकानी भइसकेको छ। मौखिक रूपमा हामी काम गर्ने विषयमा पक्का छौँ, तर लिखित सहमति भइसकेको छैन। यो चलचित्रलाई करण भुटानीले निर्देशन गर्दैछन्। यही चलचित्रबाट नायिका कट्रिना कैफकी बहिनी इसाबेल बलिउडमा प्रवेश गर्दैछिन्। सुनिलले चलचित्रमा मुखियाको भूमिकाका लागि अफर आएको बताए। उनका अनुसार यो वास्तविक कथामा बन्न लागेको चलचित्र हो। डिसेम्बरमा चलचित्रको छायाङ्कन सुरु हुनेछ। ऱ्यापर भितेनले मङ्सिर 13 गतेबाट रिलिज हुन लागेको चलचित्र सरौटोको प्रमोसनल गीतमा आवाज भरेका छन्। शीर्ष गीतमा भितेनकै शब्द तथा संगीत पनि छ। निर्देशक हरि हुमागाईले भने भिटेनले चलचित्रको टिजर हेरेपछि प्रमोसन गीत गाउनका लागि सहमति जनाएका हुन्। यो गीतको भिडियोमा भिटेन आफै पनि देखिनेछन्। गीतमा भिटेनको साथमा चलचित्रका मुख्य कलाकारहरू सुमी मोक्तान र विजय लामा पनि देखिँदैछन्। आउँदो शुक्रबार यो गीत सार्वजनिक गर्ने तयारी गरिएको हरिले बताए। नेपाली ऱ्याप गीतमा भिटेन अहिले सर्वाधिक लोकप्रिय छन्। उनलाई केही दिन अगाडि मात्र प्रहरीले हिरासतमा राखेर छाडेको थियो। भिटेनले यो गीतको चलचित्रको चर्चा अझै बढाउनमा यसको निर्माण टिम विश्वस्त छ।